हामी फर्कियौँ, तर मनका केही टुक्रा लाङटाङमै छुटे। लाङटाङपछि गोसाइकुण्ड हाम्रो अन्तिम गन्तव्य थियो।
Day 5. Now today here from Pairo. आज पहिरोबाट आज हाम्रो नेक्स्ट ट्रिप सुरु भएको छ है। त्यो चाहिँ आज हामी गोसाइकुण्ड जाँदैछौँ। यता छ दुईजना। लाङटाङ सकेपछि आज हामी यो बिच बाटोमा यो ठुलो स्याफ्रु चढ्दैछौँ है। I have to have a sun in my face and I kiss the sun and sun kiss my face, okay? यहाँबाट उडेर जाने कुरा गर्दैछन् सालाहरू। यस्तो।
ठुलो स्याफ्रुबाट उकालो चढेको हजारौँ पाइला पछिको उचाइमा रहेको गोसाइकुण्ड हाम्रै पर्खाइमा थियो। तर हरेक सासले हामीलाई नजिक ल्याइरहेको थियो। उसले मुभ लगायो, औषधि खायो, तर हार मानेन। थकान, दुखाइ अनि गाह्रो बाटोको बीचमा पनि हामी रोकिन सकेनौँ। कहिलेकाहीँ त हामी यसो वरिपरि हेर्दै बस्थ्यौँ, केही क्षणका लागि हराइरहेको जस्तो। तर त्यही दृश्य, त्यही शान्तिले फेरि अघि बढ्ने हिम्मत दिन्थ्यो। हावासँगै आउने चिसो स्पर्श, पाइला पाइलामा महसुस हुने थकान अनि टाढा देखिने हिमालहरू सबैले एउटा नयाँ ऊर्जा भरिदिन्थ्यो। प्रकृतिको काखमा हराउँदा समय नै बिस्तारै रोकिए जस्तो लाग्थ्यो।
गोसाइकुण्ड आइपुगेको छ है। पूजाआजा गर्ने, सकाइदिउँ अनि मात्रै गर्ने, फोटोसोटो पछि मात्रै है।
यात्रा सजिलो थिएन, तर यहाँ आइपुग्दा सबै थकान हरायो। चारैतिर हिमाल अनि बीचमा यस्तो शान्त ताल, यो दृश्य शब्दमा बयान गर्नै गाह्रो छ। यो केवल चिसो पानी होइन, यो हिम्मतको परीक्षा हो। गोसाइकुण्डको जमेको पानीमा डुब्की लगाउनु भनेको आफ्नै सीमालाई तोड्नु जस्तै हो। सास रोकिन्छ, शरीर काँप्छ। यो पागलपन होइन, यो एउटा अनुभव हो, जसलाई शब्दले होइन, महसुसले मात्र बुझ्न सकिन्छ। चिसो त निकै थियो, तर त्यो क्षण जीवनभरि सम्झिने बन्यो। सबैले हिम्मत गर्यौँ। यो केवल डुब्की मात्र थिएन, यो साथ र सम्झनाको अनुभूति थियो। हामी सबैको एउटै कथा, डुब्की, हाँसो र यादहरू। चिसो हावा, शान्त ताल।
यस्तो सपना थियो मेरो गोसाइकुण्ड आउने भनेर, त्यो पुरा भयो। I'm so happy. So, so, so very, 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 very much happy.
सबैको मुटुमा बसेको सपना आज पुरा भयो। शब्दले बयान गर्न नसकिने खुसी छ। साथीहरूको हाँसो कैद गर्दै यी मुस्कानहरू साँचो हुन्, किनकि यहाँ कुनै अभिनय छैन, केवल हाम्रो वास्तविक खुसी छ। साथीहरूको यो मुस्कान समय बितेपछि पनि मनमा गुन्जिरहनेछ। सबैको हाँसोहरू शान्त भए, त्यसपछि ती क्षणहरू सम्झिँदा मन फेरि मुस्कुराउँछ।